Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआरडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सीमान्तकृत समुदायका बाल बालिका र महिलाहरूलाई लक्षित गर्दै उनीहरूको क्षमता अभिवृद्धि तथा सिप विकासका लागि विगत 5 वर्षदेखि क्रियाशील संस्था गुड ह्यान्ड्स नेपालले हालसम्म 2500 जनालाई दक्ष बनाएको दावी गरेको छ। शनिबार आयोजित तालिम समापन समारोह तथा प्रमाणपत्र वितरण समारोहमा संस्थाका अध्यक्ष दावा लामाले यस वर्ष मात्रै कोरियन भाषातर्फ 50 जना, कम्प्युटरतर्फ 85 जना र सिलाइतर्फ 28 जनालाई दक्ष बनाइएको बताउनुभयो। उहाँले प्राप्त दक्षतालाई सही सदुपयोग गर्न प्रशिक्षार्थीहरूलाई शुभकामना समेत दिनुभयो।
र आज सम्मानित र यसै गरी प्रमाणपत्र प्राप्त गर्नुहुने प्रशिक्षार्थीहरूले यसको सही ढङ्गले सदुपयोग हुनेछ भन्ने गुड ह्यान्ड्स नेपालले आशा लिएका छौँ। आउँदो दिनमा पनि गुड ह्यान्ड्स नेपाललाई हौसला दिनका लागि स्थानीय स्तरबाट, अन्तर्राष्ट्रिय स्तरबाट र राजनीतिक निकायबाट र यसै गरी हामीले सहयोग गर्दै आउनुभएका सम्पूर्ण शुभचिन्तकहरूले यो सहयोग निरन्तर रूपमा हामीलाई अगाडि दिनेछ भने, गरिरहनुहुनेछ भने र गुड ह्यान्ड्सलाई माया गरिरहनेछ भने म यहाँहरूप्रति आशा व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सहयोगी संस्था गुड ह्यान्ड्स कोरियाकी प्रतिनिधि किम योङ जुले यस्तो सिकाइले भविष्य सुनिश्चित हुने भन्दै सधैँ खुसी हुने प्रयत्न गर्न र दुःख तथा अप्ठ्यारो हुँदा यो दक्षता काम लाग्ने बताउनुभयो।
번외로 사람이 살아가다 보면 항상 행복한 일만 있을 수는 없죠. 항상 힘든 어려움이 직면할 때마다 주저앉아 울기보다는 훌훌 털고 일어날 수 있는 긍정적인 마음과 본인 내면의 힘을 간직하셨으면 좋겠습니다. 저와 역시 오늘 여러분들 수료식을 진심으로 축하드리고 앞으로 원하는 모든 일과 계획이 잘 이루어질 수 있도록 빌겠습니다. 항상 행복하시고 즐겁게 지내세요.
कार्यक्रममा सांसद रामेश्वर फुयालले सबै एनजिओ एकै नभएको र गुड ह्यान्ड्स नेपालले गरेको काम सराहनीय रहेको बताउनुभयो।
हेर्नको हुन्छ, संस्थाहरू पनि हेर्नको हुन्छ। गुड ह्यान्ड्सको काम गुड नै देखिरहेको छु, the best देखिरहेको छु। यो काम अझ अगाडि बढोस्, शुभकामना भन्न चाहन्छु।
कार्यक्रममा विभिन्न विधामा तालिम लिएका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। संस्थाले प्रदान गरेको सिलाइ तालिमका प्रशिक्षार्थीहरूले सिलाएका कपडाहरूलाई प्रदर्शनी तथा फेसन सो समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा अन्य प्रशिक्षार्थीहरूले विभिन्न नृत्य समेत प्रस्तुत गरेका थिए।
दर्शकवृन्द, भौतिक रूपमा देखिने बाटो, पुल, सिँचाइ, विद्युत, खानेपानी मात्र विकास होइन। मानिसको चेतनामा आउने परिवर्तन विकासको मूल पक्ष हो। नेपालले पनि सहस्राब्दी विकास लक्ष्य अर्थात् मिलेनियम डेभलपमेन्ट गोलका केही इन्डिकेटर पूरा गर्न सक्यो होला, तर त्यसभित्र गर्नुपर्ने यावत काम उसै थाती रहे र अहिले फेरि दिगो विकास लक्ष्य अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोलको कार्यान्वयन जटिल बन्दै गएको छ। अझैसम्म यस बीचमा गहन छलफल हुनै सकेको छैन। गैर सरकारी संस्था महासंघ नेपालको अगुवाईमा एसडीजीएस फोरमले एउटा उच्च स्तरीय संवादको आयोजना गरेको छ, जुन प्रभावकारी हुन सक्छ कार्यान्वयनको चरणमा रहेको नेपालको लागि। हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
सस्टेनेबल गोल भनेर मिलेनियम गोल पुरा भइसक्यो भन्नुहुन्छ, म सांसदलाई थाहा छैन, तर मन्त्री हुने, अब योजना आयोगमा हुने सबैले भन्नुभयो, कहाँ त गोल मेरो जिउमा छ कि मेरो घरमा छ कि कहाँ पुरा भएको छ, मैले भेट्न सकेको छैन।
बिचरा सांसदज्यूले थाहै नपाई गएछ सहस्राब्दी विकास लक्ष्य। उहाँले त थाहा नपाएको विकास दूर दराजका सामान्य जनताले कसरी थाहा पाए होलान्? कुनै तारे होटेलमा आयोजना गरिए, छलफल भए, जबरजस्ती नीति र कार्यक्रम बने, यस्तै यस्तै भए, तर कार्यान्वयन भएन। त्यो हिजो थियो, तर हामी आजको कुरा गरिरहेका छौँ। आज पनि सांसदज्यूको भनाइ यस्तो छ।
राम्रो कुर्सीमा बस्नेहरूले छोराछोरी विदेश पठाएका छन्, पढाएका छन्। राम्रो कुर्सीमा बस्नेहरूले हरेक ठुला होटलका पार्टीहरूमा चियर्स गरिरहेको छ। त्यसकारण हाम्रो आँखा, हामी खाना नपाउनेको आँखा त्यो चियर्समा परेर नकारात्मक नै सोचेको हो कि विकास पनि भएको छ। यो असमञ्जस्यमा म अहिले पनि सांसद हुँदाको बखत पनि म यो घुमिरहेको छु।
सांसदज्यूले बुझेको कुरा नै सही मान्ने हो भने हामीले विकासलाई र विकास लक्ष्यलाई खेलाँची गर्यौं। जुन महत्त्व जसरी दिनुपर्ने हो त्यो कि हामीले बुझेका छैनौँ कि त त्यसलाई गलत राजनीतिक मुद्दा बनायौँ आरोप र प्रत्यारोपका लागि। यता पूर्व मन्त्री समेत रहेकी माओवादी नेत्री सत्या पहाडीले नेपाल जस्तो तेस्रो मुलुक सधैँ अपेक्षा गर्ने र ठूला मुलुक दाता बन्ने यो अवस्था अन्त नभएसम्म दिगो विकास लक्ष्य प्राप्त हुन नसक्ने ठम्याइ छ।
पहिलो, दोस्रो र तेस्रो विश्वमा विभाजित बन्नुपर्ने बाध्यता र कोही मुलुक दाता र कोही मुलुक नियमित प्रापक भइरहनु पर्ने अवस्था दिगो विकासको लागि सहयोगी हुन सक्दैन।
तर पूर्व अर्थमन्त्री समेत भइसक्नुभएका एमाले नेता सुरेन्द्र पाण्डेले यस्ता विकास लक्ष्य कसैले बनाएर पठाइदिने अनि नेपालले लागू गर्नुपर्ने बाध्यता सिर्जना गरिएको प्रति रोष प्रकट गर्नुभयो।
अफ्रिकाका काला जातिका मानिसहरूलाई जहाजमा सिक्री लगाएर समातेर थुनेर ल्याएर दिनभरि काम गराउने, बेलुका भाग्छ कि भनेर फेरि सिक्री लगाएर सुताउनु, गार्डको बिचमा सुत्न बाध्य पार्ने, त्यसरी न्युयोर्क बन्यो। अहिले त्यहाँ हामी जाँदा मानव अधिकार मात्रै सिक्न पाउँछौँ। विकसित राष्ट्रले मलाई व्यापार देऊ, त्यो व्यापारले म धनी हुन सक्छु, तर तिम्रो सहायताले मलाई बाँच्न मात्रै चाहिँ पुग्ने दिन्छौ, त्यस हुनाले मलाई पहिला व्यापार देऊ भन्ने अफ्रिकनहरूको स्लोगन छ। किनभने यो देश हामीले बनाउने, अरू कसैले बनाइदिँदैन। हामीले अधिकार यो चाहिन्छ भन्ने पनि अन्तबाट सिकिरहनु पर्ने हो र? हामीलाई युएन आएर सिकाइदिनु पर्ने हो र? हाम्रो अधिकार के चाहिन्छ भन्ने कुरा हामी आफैले नजान्ने कुरा हो र? तर आज हामी के भनेदेखि फलानले आएर सिकाइदिनु पर्ने भएको छ। सबैले राम्रो गरी चाहिँ बाँच्न पाउनुपर्छ, हामीलाई थाहा छैन। कोही भोको बस्न पाउनु पर्नु हुँदैन भन्ने हामीलाई थाहा छैन। यो युएनले बताइदिएर मात्रै हामीले थाहा पायो।
पूर्व अर्थमन्त्री पाण्डेले यस्ता विविध अन्तर्राष्ट्रिय मानवीय सूचक पूरा गर्न नेपाल जस्तो कमजोर आर्थिक अवस्था भएको मुलुकलाई गाह्रो पर्ने भन्दै पहिले उद्यमशीलता, त्यसपछि राज्यलाई कर र त्यही करबाट आएको पैसाले यस्ता सूचक पूरा गर्न राज्य सक्षम हुने बताउनुभयो। तर पैसा नदिने, कुरा मात्र दिने अन्तर्राष्ट्रिय निकायहरूले झन बिगारेको तर्क छ पूर्व अर्थमन्त्री पाण्डेको।
जनताहरू नै आर्थिक रूपमा गतिविधिमा इन्भल्भ भयो, व्यवसाय गर्न इन्भल्भ भयो, उसले ट्याक्स तिर्छ, त्यो पैसा आउँछ स्टेटको ढुकुटीमा, अनि उसले डिस्ट्रिब्युट गर्छ। संसारको कुरा नै यही हो। यदि यो तर्फ चाहिँ हामीले ध्यान पुर्याएनौँ भने, हामी यसको बिचमा एउटा ब्यालेन्स भएन भने हामी समस्यामा पर्छौँ कि भन्ने मलाई लाग्छ। यहाँहरूले यो एमडिजी भन्नुहोस्, एसडिजी भन्नुहोस्, अल्टिमेटली यसको पछाडि के आउँछ? पैसा आउँछ आउँदैन? यो फुलफिल गर्नको लागि पैसा चाहिन्छ चाहिँदैन? यसको सोर्स कुन हो? यहाँ युएनको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ कि नेपाल सरकारले बेहोर्ने हो? यो उहाँहरूले दिनुहुन्छ, ओके, it's right, होइन? होइन, यो हामीले गर्नुपर्छ भन्ने हो भने त हामीले गर्ने हो भने त हाम्रो स्टकमा पैसा हुनुपर्छ कि पर्दैन?
संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले नागरिक समाज प्रजातन्त्रको अक्सिजन भएको बताएको सन्दर्भ उल्लेख गर्दै नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको आवासीय प्रतिनिधि भिलारी जुलियन्टले दिगो विकास लक्ष्यको मूल उद्देश्य भनेकै सम्पूर्ण वर्ग, क्षेत्र, लिङ्गको मानवाधिकार स्थापित गर्नुभएको जिकिर गर्नुभयो।
And actually, Ban Ki-moon, our Secretary General of the United Nations, has actually said that civil society is the oxygen of democracy.
So if we really want to have a breathing democracy, then let's make sure that we give enough space to civil society organization. With the SDGs, if really you want to make progress, you have to address inequality and address in Nepal the issue of inequality that also lies in what I mentioned. So actually the two issues of the region and the caste have to be factored in the federal system, because as well you have a new constitution with a federal system. So these two elements have to be factored in in order to set a real, concrete development agenda based on the SDG.
पटक पटक अर्थमन्त्री भइसकेका डाक्टर रामशरण महत पनि सुरेन्द्र पाण्डेको विचारप्रति सहमत छन्। तर प्रजातन्त्रमा एक व्यक्ति एक भोट भएकाले विकासले कसैलाई पनि नछोड्ने तर्क छ उहाँको। दिगो विकास लक्ष्य प्राप्त गर्न गाह्रो त छ, तर असम्भव नभएको जिकिर गर्नुहुन्छ डाक्टर महत।
र nobody is left behind, त्यो सही कुरो हो। म त के भन्छु भने डेमोक्रेसीले नै हो, कसैलाई पनि लिभ बिहाइन्ड गर्दैन। यो एमडिजीका कतिपय गोल्सहरू अहिले भन्नुभएको गोल्सहरू अहिले भन्या भन्दा धेरै अगाडि हाम्रो कन्स्टिट्युसनले कतिपय एडप्ट गरिसकेको छ। त्यसकारण डेमोक्रेसी र भोटिङ राइट्सले कुनै पनि सेक्सनलाई अपमानित गरेर पछाडि राख्दैन, तर त्यो डेमोक्रेसी सस्टेनेबल हुनु पर्यो। बाध्य भएर रुलर्सहरूले, गभर्मेन्टले प्रत्येक सेक्सनको एसपिरेसन्सहरूलाई चाहिँ नि एड्रेस गर्नलाई चाहिँ गर्नुपर्छ आफ्नो साधन स्रोतले भ्याएसम्म।
पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडाको विश्लेषणमा सहस्राब्दी विकास लक्ष्य निश्चित प्रतिशत झार्ने लक्ष्यका साथ आएको थियो भने अहिले दिगो विकास लक्ष्यले समस्यालाई निर्मूल गर्दै दिगो विकासलाई 100% सुनिश्चित गर्ने र यसले गुणस्तरलाई महत्त्वपूर्ण ध्यान दिएको छ। तर दिगो विकास लक्ष्य प्राप्त गर्ने इन्डिकेटर अर्थात् सूचक सबै नबनाइएको कारण दिगो विकास लक्ष्य तयारी गर्दै कमजोरी भएको दावी गर्नुभयो। उहाँले मुलुक र परिस्थिति अनुकूलका इन्डिकेटर तयार गर्नुपर्नेमा सबैलाई सजग समेत बनाउनुभयो।
ग्लोबल्ली डेभलप भएका इन्डिकेटरहरू पनि पूर्ण छैनन्। यति एग्रिगेटिभ इन्डिकेटरहरू ग्लोबल्ली डेभलप गरेका छ र कतिपय इन्डिकेटरहरू त कुनै गोल र टार्गेटसँग मिलेका पनि छैनन्। जस्तो जमिनमा अधिकार कसरी स्थापित गर्ने भन्नेमा केले त्यसलाई मेजर गर्छ भन्ने एउटा इन्डिकेटर पनि ग्लोबल्ली डेभलप गरिएको छैन। अब गोल राखिदिने, टार्गेट राखिदिने, इन्डिकेटर डेभलप नगर्ने, अनि एचिभमेन्ट कसरी मोनिटर गर्ने, त्यो त हुनै सक्दैन।
त्रिभुवन विश्वविद्यालयको ग्रामीण विकास विभागका प्रमुख रहनुभएका डाक्टर प्रेम शर्माले वर्षेनी बजेट फ्रिज हुने कुरालाई सङ्केत गर्दै स्रोत भएर पनि उपयोग हुन नसकेकाले अब सफ्टवेयर अर्थात् चेतना तथा क्षमता विकासमा समेत लगानी गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आगामी शैक्षिक क्यालेन्डरबाट दिगो विकास लक्ष्यका बारेमा विद्यार्थीहरूलाई शोधपत्र तयार गर्न उत्प्रेरित गराउने समेत बताउनुभयो।
सफ्टवेयर नभइकन हुँदैन। We have resources, but we have a problem of a management of the resources. We have big market. Fortunately, Nepal यस्तो बिग मार्केटको दोसाँधमा छ, चाइना र इन्डिया, जसमा हामीले हरेक कुराको ख्याल गर्नुपर्ने अवस्था छ। र आगामी शैक्षिक क्यालेन्डरहरूमा सम्भवतः हामीले हाम्रा विद्यार्थीहरूलाई कसरी सस्टेनेबल डेभलपमेन्टबाट अगाडि लैजान सकिन्छ, हामी रुरल प्लानिङ एन्ड पोलिसीका कुरा गर्छौँ, कम्युनिटी डेभलपमेन्टका कुरा गर्छौँ, नेचुरल रिसोर्सका कुरा गर्छौँ, अनि सस्टेनेबल डेभलपमेन्टका कुरा गर्छौँ। हाम्रो पेपरहरू त्यसमा चाहिँ टुरिज्मका कुरा गर्छौँ, त्यस्तै रिसर्चका कुरा गर्छौँ। यी सबै चिजभित्र हामीले यो सेन्सलाई अलिकति इन्कल्केट गर्न सकियो भने सम्भवतः एसडिजीको गोल उपलब्ध हुन्छ र हासिल हुन्छ भन्ने कुरो म ढुक्क छु।
दात्री निकायसँग समन्वय र सहकार्यमा विभिन्न विकासका गतिविधि सञ्चालन गर्दै आइरहेका गैर सरकारी संस्थाहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घका अध्यक्ष गोपाल लम्साल भने दिगो विकास लक्ष्य पूरा हुनेमा शङ्का नरहेको बताउनुहुन्छ। उहाँले अहिलेदेखि नै यसै गरी गहिरो छलफल र कार्यान्वयनतर्फ सजगता अपनाए असम्भव नभएको बताउनुभयो।
खास गरी गैर सरकारी संस्था महासङ्घ नेपालले विगत लामो समयदेखि यो खास गरी मिलेनियम डेभलपमेन्ट गोल एमडिजीकै बेलादेखि नै हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ र यति बेला सस्टेनेबल डेभलपमेन्ट गोलको सन्दर्भमा पनि हामीले नेपालको सन्दर्भमा यो कस्तो बन्नुपर्छ भन्ने बेलादेखि नै विभिन्न खालको छलफल बहस तल्लो तहदेखि नै गर्दै आइरहेका छौँ। र अब यो दिगो विकास लक्ष्य निर्धारण भइसके पछाडि हाम्रा भूमिकाहरू, हामी सबैको भूमिका चाहिँ अब यो गोल अचिभ गर्नको लागि यो गोलमा केन्द्रित भएर हामीले काम गर्नु भएको कारणले गर्दा हामी सबै सरकारवालाहरू स्टेक होल्डरको भूमिका चाहिँ पहिचान गर्नुपर्ने, हामी त्यसमा केन्द्रित हुनुपर्ने र हाम्रो अभियानहरूलाई त्यतातिर निर्देशित गर्नुपर्ने भएको कारणले गर्दा त्यो बारेमा हामी कसरी अगाडि बढ्ने, अबको दिनमा त्यो खास गरी एसडिजीलाई फोकस गरेर त्यो 17वटा गोललाई केन्द्रित गरेर हाम्रो देशको सन्दर्भमा हामी कसरी काम गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्ने उद्देश्यले हामीले आयोजना गरेका छौँ।
सन् 1972 देखि विषय प्रवेश भएको दिगो विकास मुद्दालाई 2015 सेप्टेम्बरको युएन जेनरल असेम्ब्लीले पास गरेपछि सन् 2016 देखि विश्वव्यापी रूपमा यसका लक्ष्य प्राप्तिका लागि प्रयत्न सुरु भइसकेका छन्। नेपालमा पनि यसबारे यस्तै गहन छलफल गर्दै दिगो विकास लक्ष्यलाई प्रत्येक मानिसले नजिकबाट अनुभूत गर्न सक्ने गरी कार्यान्वयनमा जानुपर्छ, तब मात्र सम्भव छ विकास।
दर्शकवृन्द, दिगो विकासका लक्ष्य प्राप्त गर्न 2030 सम्मको समय धेरै हो, तर हाम्रो जस्तो तेस्रो विश्वको मुलुकका लागि यसको कार्यान्वयन निकै चुनौतीपूर्ण छ। हामीसँग भएका आर्थिक स्रोत र कार्यान्वयनका लागि इच्छा शक्ति बढाउन सकिए गाह्रो पनि नहोला। दर्शकवृन्द, गैर सरकारी संस्था महासंघ र एसडिजिएस फोरमले आयोजना गरेको उच्च स्तरीय संवाद कार्यक्रममा उपस्थित विभिन्न विषयगत संस्था महासंघका प्रतिनिधिहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि सुझाव र आफ्नो प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आउनुहोस् हेरौँ तिनै विचारहरू।
सिएसओ सस्टेनेबल डेभलपमेन्ट प्रोसेसमा इफेक्टिभली, एकाउन्टेबल र सिस्टमेटिक म्यानरबाट हामी चाहिँ सहभागी हुने र कन्ट्रीमा लोकलाइजेसन अथवा ग्लोकलाइजेसन प्रोसेसमा मद्दत गर्ने नै यसको अभिप्राय हो।
सहरमा गरिबी बढ्दै यस्तो बढ्दैछ कि सहरको गरिबीले मान्छेलाई उठ्न खोज्यो फेरि ढाल्छ, तर उसले बाटो पाउँदैन। तर त्यसमा के छ भने सहरका गरिबीको पहिचान पनि छैन। सम्पन्न मान्छेहरूलाई बिहान उठ्ने बित्तिकै चाहिन्छ तातो कफी चाहिन्छ, पत्रिका पढ्नुपर्छ, ताजा तरकारी खानुपर्छ, दुध किनेर घरमा ल्याइदियोस् भन्ने जान्छ। कसले ल्याउँछ? गरिबीले ल्याउँछ। तर गरिबको पहिचान कहाँ छ?
दिगो विकासका लक्ष्यहरूमा नेपालको युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दा समावेश हुन सकेको छैन। यो मुद्दालाई समावेश गर्न आवश्यक देखिन्छ।
आदिवासी जनजाति समग्र सीमान्तकृत समुदायहरू दिगो विकाससँग सम्बन्धित क्रियाकलापहरूमा उनीहरूको अर्थपूर्ण सहभागिता, उनीहरूको पहिचान को चाहिँ सुनिश्चितता हुने हिसाबले यो कार्यक्रम मार्फत ठुलो आशा गरेर राखेका छौँ।
करिब 26 लाख ज्येष्ठ नागरिक नेपालमा हामी छौँ, तर त्यो ज्येष्ठ नागरिकको सवालमा राज्यले कानुन बनाएको छ। कानुन ऐन 2063 नियमावली त्यही अनुसार कार्यविधि ऐनहरू बनाएको छ। तर राज्यले आजको दिनसम्म ती आफूले बनाएको कमिटमेन्टहरू, राज्यले कानुन बनाउनु भनेको मलाई लाग्छ, मेरो बुझाइ के छ भने त्यो राज्यको कमिटमेन्ट हो, तब न कानुन बन्छ। त्यो कानुन अहिलेसम्म आजको दिनसम्म त्यो लागू नहुन सकेर हामीले वास्तवमा विभिन्न साथीभाइहरू, विभिन्न सङ्घ संस्थाहरूले यो लागू गरिदियोस्, राज्यले गरोस् भन्ने सन्दर्भमा हामीले यो धाइरहनु परेको छ र आजसम्म ती कुराहरू सुनिएका छैन।
एउटा अपाङ्गताको सवाललाई इन्क्लुजनको पर्सपेक्टिभबाट हेरिदिनु पर्यो। अर्को चाहिँ डिसेबिलिटीको इस्यु चाहिँ मेडिकल एप्रोच होइन, यो डेभलपमेन्टको एजेन्डा हो र विकासको एजेन्डा सहित एक्सेसिबल डेभलपमेन्टको रूपमा चाहिँ हेरिदिनु पर्यो र डेभलपमेन्टमा हरेक investment must be disable friendly.
Leave no one behind भन्ने यो जुन हाम्रो एसडिजीको एउटा मूल मर्म हो, त्यो मर्मभित्र नेपालको दलित समुदाय र समग्र राष्ट्रको एउटा विकासको जुन ग्याप छ, त्यो भित्र चाहिँ जस्तै म यहाँहरूलाई अलिकति के रिकल गर्न चाहन्छु भने हामी अहिले लगभग भन्न त तल नै भन्छौँ, तर 21को हाराहारी, 20-21को हाराहारीमा हाम्रो चाहिँ राष्ट्रको गरिबी छ भनेदेखि दलितहरूको 42 छ। हिजो दलितहरूको चाहिँ 46 थियो, 46बाट घटाएर हामीले आजको दिनसम्म 42 ल्याउन सक्यौँ, तर 34लाई घटाएर हामीले चाहिँ आज लगभग 18 पनि भन्न थालिन्छ, त्यो बिचमा ल्याएका छौँ। र यो ठ्याक्कै डबल हाम्रो जुन यो गरिबीको ग्याप छ, खाल्डो छ, यति ठुलो खाल्डो छ, यो खाल्डोले कति पछाडि छोडेको छ नेपालको 13% भन्दा बढी जनसङ्ख्या दलितहरूलाई।
इन्भेस्ट टु पिपल, चिल्ड्रेनका कुराहरू हामी गरिरहेछौँ। जुन देशमा चाहिँ आधा जनसङ्ख्या बालबालिकाको छ, त्यो खालका कुराहरूलाई चाहिँ इन्भेस्ट गरियोस् भन्ने खालका कुरा गर्छौँ। र अहिले पनि हामीले तथ्याङ्गत रूपमा हेऱ्यौँ भने 5 वर्षदेखि 14 वर्षसम्म उमेरका 30% बालबालिकाहरू बालश्रममा छन्। ती बालबालिकाहरूलाई बालश्रमबाट उन्मुक्त गराउन सकिएन भने हाम्रो यो जुन दिगो विकास एजेन्डामा रहेका कुराहरूलाई हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने खालका कुरा राख्दै 17वटा लक्ष्यहरूमध्ये 8वटा जुन लक्ष्यहरू छन् ती बालबालिकासँग समेटिएका छन्। 169वटा उपलक्ष्यहरूमध्ये 20वटा जुन टार्गेटहरू छन् ती बालबालिकासँग छन् र त्यो सँगसँगै 46वटा सूचकहरू यसमा राखिएका छन्। तर ती सूचकहरूमध्ये पनि 5वटा सूचकहरूमा चाहिँ बेसलाइन पनि छैन र त्यसको टार्गेट पनि गरिएको छैन। त्यस कारणले हामी यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई फेरि पनि हाम्रो यो जुन एसडिजी टार्गेट छ त्यसमा पुनर्विचार गर्नुपर्छ, राख्नुपर्छ भन्ने खालका कुराहरू कन्सोर्टियम नेपालको तर्फबाट म राख्न चाहन्छु।
हामी सामञ्जस्य रूपमा चाहिँ कानुनलाई अन्तर्राष्ट्रिय कानुनहरूसँग चाहिँ इक्वल हुने खालको कानुनहरू बनाएका छैनौँ, त्यो एउटा हुनुपर्छ। अर्को सूचनामा पहुँच हुनु पर्यो, त्यसपछि जनचेतना अभिवृद्धि हुनु पर्यो। साझेदारी, यहाँ साझेदारीको कुरा गर्दाखेरि मैले नेपालभित्रको साझेदारीको मात्रै कुरा गरेको होइन। हामीले नेपालीहरूले गएर विदेश बनाइदिन्छौँ भने ती विदेशमा चाहिँ बनाइदिएको बापतमा हाम्रो नेपाल बनाउनलाई पनि केही न केही त गरिदिनु पर्यो नि त।
हामीले दिगो विकासको कुरा गर्दाखेरि प्राकृतिक स्रोत जल, जङ्गल र जमिनलाई अत्याधिक रूपमा यसलाई चाहिँ हामीले विकासको मूल आधारको रूपमा लिनुपर्छ र जमिनको तपाईँको न्यायोचित वितरणको कुरालाई हामीले बढी सम्बोधन गर्नुपर्छ।
दिगो विकास लक्ष्य प्राप्तिका लागि हामी युवा संस्थाहरू मिलेर के गर्दैछौँ भन्दा अहिले आयो नेपाल युवा संस्था सञ्जाल आयोनको संयोजकत्वमा नेसनल एसडिजी युथ अलायन्स नेपाल गठन गरेका छौँ, जसमा युवाहरूलाई दिगो विकास सम्बन्धी ज्ञान र सिप अभिवृद्धि गराउने अभिप्रायले हामीले यस अलायन्स गठन गरेका हौँ।
दर्शकवृन्द, बोलेर विकास आउने भए, बोल्दैमा विकास हुने भए हामी उहिले सिङ्गापुर जस्तो र स्विजरल्यान्ड जस्तो भइसक्थ्यौँ। धेरै बोल्यौँ, धेरै बोल्न सिक्यौँ, हामी उद्यमशील हुन सिकेनौँ, काम गर्न सिकेनौँ अनि आज पनि हाम्रो अवस्था उही र उस्तै अवस्था छ। त्यसैले अब बोली होइन, व्यवहार र कार्यान्वयनमा ध्यान दिन जरुरी छ। हस्त, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः अर्को विषय र प्रसङ्गहरूका साथ उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।